हामीले यसरी लिगाउँ न, मदन भण्डारीको विरासतबाट आउनु भएको उहाँ, हामीले गणतन्त्र किन ल्याएको? म साथीहरूलाई प्रश्न गर्न चाहन्छु, हामीले हिजो 240 वर्षको यो जाने तन्त्र राजतन्त्रलाई किन फाल्यौँ त? यही व्यक्तिवादी प्रवृत्तिलाई हामीले निस्तेज पार्नलाई होइन, यसैलाई निस्तेज पार्नलाई हामीले यसलाई फालेका हौँ नि त। राजाको छोरो राजै हुने भए, नेताको श्रीमती नेतै हुने भए, नेताको छोरा नेतै हुने भए त अनि किन फाल्नु पर्यो त्यो यो राजतन्त्र साथी? त्यसो भएको हुनाले सवाल त्यतापट्टि होइन। अहिले बहस हुनुपर्ने कुरा तपाईँले मलाई बिचमा अलिकति इन्टरप्ट गरिदिनु भयो, म अलिकति त्यसलाई कन्टिन्यू गर्न चाहन्छु। किन भन्दा अहिले सरकारले जुन अपेक्षा जुन रफ्तारमा काम गरिरहेको छ, आर्थिक रूपमा जुन विकास गरेको छ, निर्यात बेसमा जुन हिसाबले काम गरेको छ, उद्योगी व्यवसायहरूलाई जुन हिसाबले तपाईँलाई चाहिँ एउटा उत्साह जगाएको छ, अर्थतन्त्रमा जुन सुधारात्मक स्थिति देखा परेको छ होइन, वैदेशिक सञ्चित मुद्रामा तपाईँलाई जुन खालको अवस्था देखिएको छ, यो खुसीको कुरा हो। तैपनि जनताका जनजीविकाका सन्दर्भहरूमा, जनताका आधारभूत आवश्यकताको कुराहरूमा अहिले पनि परिपूर्ति हुन सकेको छैन। हाम्रो बहस त्यतातिर हुनुपर्ने हो। अघि पनि विद्यादेवी भण्डारीले भन्नुभएको छ, जोड्नु भएको छ उहाँले, जनताको बहुदलीय जनवादको 14वटा बुँदा तपाईँले मलाई सोध्नुहुन्छ भने 1 नम्बर बुँदादेखि 14 नम्बर बुँदासम्म म व्याख्या गर्न सक्छु। तर उहाँले के जोड्नु भएको छ भने जनताको बहुदलीय जनवादमा समृद्ध नेपाल सुखी नेपालीको अवधारणा मदनले पनि सोच्नु भएको थियो, कल्पना गर्नुभएको थियो, भन्नुभएको छ। त्यो वास्तवमा जनताको बहुदलीय जनवादको 14वटा बुँदा मध्येमा अहिलेको हाम्रो पार्टीको वर्तमान अध्यक्ष केपी शर्मा ओली, त्यसैको आधारमा समृद्ध नेपाल सुखी नेपालीको अवधारणा ल्याउने केपी शर्मा ओली हो। त्यसो भएको हुनाले मलाई सक्नु दिनुहोस्, त्यसो भएको हुनाले यहाँ सानो सानो कुराले पनि हामीलाई खुसी मिल्दो रहेछ नि त।
तपाईँ
सानो सानो कुराले खुसी मिल। आज बहस, आज पूर्व सम्माननीय पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले पार्टीका नेताहरूलाई बोलाएर, देशको प्रधानमन्त्रीलाई बोलाएर, मन्त्रीहरूलाई बोलाएर दैलेखको ग्यास छिटो उत्खनन गर भन्नु पर्थ्यो, धवादीको फलाम खानी छिटो सञ्चालन गर भन्नु पर्थ्यो। नेपालमा भएका थुप्रै चुनढुङ्गाका माइलस्टोनका तपाईँ विशाल विशाल पहाडहरू छन्, यसलाई छिट्टै चाहिँ तिमी चाहिँ कार्यान्वयनमा लैजाऊ, यसलाई काम गर र ठुल्ठुला जुन मेगा प्रोजेक्टहरू छ त्यो मेगा प्रोजेक्टहरू कार्यान्वयन गर। अस्ति मात्रै अर्थ के अरे हाम्रो चाहिँ राष्ट्र ब्याङ्कको गभर्नरले मौद्रिक नीति ल्याउनु भएको छ र उहाँले एउटा कुरा भन्नुभएको छ, आज देशमा हेर्नुहोस् त विदेशी मुद्रा कति थन्किएको छ, आएर बसेको छ हामीसँग खरबौँ रुपियाँ, खरबौँ रुपियाँ डलर चाहिँ हाम्रोमा आएर थुप्रेको छ।
यसो क्या सर, सुन्नुहोस् मेरो आग्रह, मेरो एउटा जिज्ञासा।
त्यो कामलाई उहाँले चाहिँ, त्यो कामले उहाँलाई, मलाई सक्नुहुन्छ अलिकति, त्यो कामलाई उहाँले यो गर, चाँडै गर, जनताको अपेक्षा यो छ, राजनीतिप्रति वितृष्णा लागेको छ, निर्माण विकास निर्माण कामलाई अगाडि बढाऊ भन्नुपर्ने ठाउँमा म नेता हुन पाइनँ भन्ने रोइलोको कुनै तुक छैन।
अनि सर मेरो जिज्ञासा क्या, तपाईँले सम्माननीय प्रधानमन्त्री एमालेका अध्यक्ष केपी ओलीले यति धेरै काम गर्नु भए रहेछ भनेर ब्रिफिङ गर्नु हो, तर नागरिकले त्यसै हेर्दैन क्या। आज केपी शर्मा ओलीमाथि गाली छ, रवि लामिछानेमाथि ताली छ, किन यसो हो?
आज यसो छ सर, रवि लामिछानेपट्टि ताली छ, केपी ओलीप्रति गाली छ जुन भन्नुभएको छ नि, यसको यो लेभल चाहिँ के हुन्छ भन्नु भने हाम्रो यो ग्राफ नि, राजनीतिक ग्राफ भनेको चाहिँ प्रतिपक्षीय ग्राफ हुन्छ के, प्रतिपक्षीय ग्राफ के। मैले नै अघि भने नि, म नेकपा एमालेको सिपाही हुँ, मैले नै के भने भन्दाखेरिमा सरकारले गरेका आजसम्मको कामहरूप्रति मैले पनि अपेक्षाकृत गर्न सकेका छैन भन्नुको तात्पर्य के हो? कतै न कतै मेरो पनि गुनासो छ भन्न खोजेको हो नि त। त्यसो भए हाम्रो चाहिँ के हुने भयो भने हामीलाई युका त्यौँ चाहिएको छ क्या, तुरुन्त तुरुन्तै चाहिएको छ। तपाईँ हेर्नुहोस् न, अस्ति मैले कहाँ एक ठाउँमा हेरिरहेको थिएँ होइन, सिङ्गापुर र तपाईँको चाहिँ मलेसियाको कुरा, महाथिर मोहसिन र अनि उसको कुरा ल्याएर तपाईँको भनिरहेको छु, यो समय चाहिन्छ नि त, यसको लागि राजनीतिक स्थिरता चाहियो, स्थिर सरकार चाहियो, एउटा सरकारले कम्तीमा पनि 5 वर्ष काम गर्न पाउनु पर्यो र त्यसपछि त्यो सरकारले गरेका नीतिगत कामहरू, मेगा प्रोजेक्टहरू त्यो चाहिँ अविच्छिन्न उत्तराधिकारीको रूपमा दोस्रो सरकारले गर्नु पर्यो। त्यो प्रवृत्ति छ त हाम्रोमा? छैन नि त। यहाँ त अहिले यो सरकारले गरेको कामहरू सरकार परिवर्तन हुने बित्तिकै यही गठबन्धनमा भए पनि भोलि गएर नेपाली काङ्ग्रेसको नेतृत्व जो प्रधानमन्त्रीमा आए पनि के छ भने यो चाहिँ नगरौँ है, यसलाई चाहिँ पाखा लगाउँ, अर्को नयाँ गरौँ भन्ने प्रवृत्ति छ। त्यसले गर्दा यो जनताको अपेक्षा असाध्यै ठुलो छ। केही नभएको हो त, केही नभएको नेपालमा आज हेर्नुहोस् त बाटोघाटोको स्थिति के छ। साथीहरू भन्नुहुन्छ बाटो पिच हुने कुरा ठुलो कुरा हो, साथीहरू भन्नुहुन्छ धरहरा बन्ने ठुलो कुरा हो, साथीहरू भन्नुहुन्छ रानीपोखरी बन्ने ठुलो कुरा हो, साथीहरू भन्नुहुन्छ सुरुङ मार्ग बन्ने कुरा ठुलो, के चाहिँ बन्ने ठुलो कुरा हो त? के सहकारी ठग्ने चाहिँ ठुलो कुरा हो?